जुन चाहिँ सङ्घर्ष गरेर आइसकेपछि पनि उनले मामा माइजू हजुरबा हजुरआमा भएका ठाउँमा जान्छन्। हजुरबा हजुरआमा मामा माइजू आमा एकैचोटि 13 वर्षको उमेरमा उनले गुमाउँछिन्। यसरी उनले मामा घरका आमा मामा माइजू गुमाएपछि पनि फेरि के हुन्छ भने उनी चाहिँ बुबाको शरणमा त्यहाँका समाजले आफ्नो हजुरबुवाको उनको नातेदारहरूले उनलाई लखटेका हुन्छन्, आफ्नै बाउको घर जा भन्दै उनी शरणको लागि आफ्नो बुबाको घर जान्छन्। बुबा धनाढ्य व्यक्ति उमाकान्त चौधरी हजुरबुवा कमलीकान्त भनेको समाजमा गण्यमान्य हुनुहुन्छ, उहाँहरूको छत्रछायामा जान्छन् र बुबाको छत्रछायामा जाँदा पनि उनलाई बाँच्नको लागि गाह्रो हुन्छ। उनको जीवन रक्षाको लागि फेरि सौतनी आमा मुना, यहाँ सौतनी आमाको राम्रो पाठ खेलिएको छ, मुनाको सहायतामा आफ्नो जीवन रक्षाको लागि फेरि भागेर रातारात भागेर यिनलाई हिँड्नुपर्छ। र यसरी भागेर हिँड्दा पनि उनी अब त सुखको मेसो अलिअलि आउन खोज्छ, अब चाहिँ कथावस्तुले अब सुखको मोड लिन्छ कि भन्दा फेरि दुःखको उत्कर्षमा उनको जीवन पुग्छ। र उनी पुग्दाखेरि चाहिँ उनको आमासँग बल्ल बल्ल झापाको बसाइ व्यवस्थित भएको हुन्छ। र त्यसरी व्यवस्थित बसाइमा पनि कसो हुन्छ भने उनी पढ्दै गरेकी हुन्छन्, आमाले उनलाई पढाउन मेलापाता गरेर पढाइराखेकी हुन्थिन्। मेलापाता गरेर पढाइसकेपछि उनले एउटा होटल खोलेर छोरीको र आफ्नो बन्दोबस्त गरेको बेलामा उनलाई फेरि विवाहको लागि प्रपञ्च रचिन्छ र विवाह भन्ने नाटकमा उनी फस्छिन्। उनी फर्स्ट फर्स्ट भएर पढ्ने प्रतिभाशाली हुन्छन् र विवाहपछि उनको पढाइ पनि त्यत्तिकै सकिन्छ। उनी त्यसपछि रुद्र भन्ने साथीको प्रेममा पर्छिन्, होइन? परेपछि उनको विवाह हुन्छ। विवाह गर्नको लागि केटा पक्षबाटै बढी फोर्स हुन्छ र पढाउने शर्तमा बिहा गरिएको हुन्छ। उनलाई 9 कक्षासम्म पढेर एसएलसी दिन पाउँदिनन्। उनी विवाहपछि धनकुटा जान्छन् क्रमशः। धनकुटा गइसकेपछि पनि उनको जीवन श्रीमानले अर्को बिहा गरेर 1-1.5 वर्ष नपुग्दै श्रीमानले अर्को विवाह गर्नुहुन्छ। अर्को बिहा गरिसकेपछि पनि फेरि के हुन्छ, उनको जीवन फेरि वैवाहिक जीवन पनि त्यति सफल हुन सक्दैन। यसरी वैवाहिक जीवन सफल नभइसकेपछि उनलाई अनेक दुःखहरू कष्टहरू खप्नुपर्छ। उनी चाहिँ रुद्र चाहिँ त्यहीँको मास्टर भइसकेको हुन्छ भने उनी त्यति एसएलसी पास नहुनाले चाहिँ उनको जीवन फेरि मेलापाता त्यसरी जान्छ। उनी चाहिँ सङ्घर्षशील नारी हुन्। उनीलाई चाहिँ यमुनालाई चाहिँ त्यागको अर्को नाम पनि हामी भन्न सकिन्छ, किनभने उनको हजुरबुवाको सम्पत्ति, बुबाको सम्पत्ति, मुना आमा मुनाको सम्पत्ति अनि रुद्रको सम्पत्तिमा उनले हक दाबी गर्न सक्छिन्। होइन, म पाखुराको बलले खान्छु भनेर उनी चाहिँ आफ्नो स्वावलम्बीपना त्यहाँ देखाएकी हुन्छन्। उनले सङ्घर्ष गरेर छोरो पढाउँछिन्, छोरो ठुलो बनाउँछिन्, एसएलसीसम्मको पढाइ उनले आफ्नो पौरखले गराउँछिन्। त्यस्तै एक दिन के हुन्छ भने रुद्रको पनि 37 वर्षको उमेरमा मृत्यु हुन्छ। हुन त उसको श्रीमान रुद्र स्कुलमा सबैको इमान्दार टिचरमा पढाएको हुन्छ, तर पनि उसको जिन्दगीको लागि इमान्दार हुँदैन। कोही व्यक्तिले उसलाई नराम्रो व्यक्ति भन्दैन, सबैले राम्रो व्यक्ति भन्छ। उमाकान्त उनको बुवा हजुरबुवालाई पनि सबै प्रतिष्ठित व्यक्ति हुन्छ, तर उनको लागि प्रतिष्ठित हुँदैन। किनभने जुन आफ्नो सन्तान उसले श्रीमती ल्याए पनि आफ्नो सन्तानको लागि गर्नुपर्ने कर्तव्य गरेको भए सायद यो हुन्थेन होला, ऊ चाहिँ राम्रो व्यक्तिमा गनिन्थ्यो होला, होइन? उसले श्रीमती ल्याएको नाटकमा उनलाई हेर्दै नहेर्ने अनेक लाछना दिने गरेको हुन्छ। अनि ऊ मरेपछि पनि उसले चाहिँ अब विद्रोही हुन्छ। कस्तो विद्रोही भने यदि व्यवहारले सम्बन्ध टुटेपछि सामाजिक सांस्कृतिक रूपले मात्रै मैले क्रिया गर्नुपर्छ श्रीमानको भन्ने छैन भनेर उनले चाहिँ समाजसँग बदलाको भाव लिन्छन्। उनी जान्नन् र उनी त्यति बेला मन्दिर जान्छन्। मन्दिर जाँदाखेरि सबैले त्यहाँका धनाढ्य भनाउँदाहरू, समाजका उच्च वर्ग भनाउँदाहरू, पुलिस प्रशासन सबै पैसाको भरले अथवा फोर्सको भरले आफ्नो सामाजिक प्रतिष्ठाको भरमा बिकेको हुन्छ। सबैले चाहिँ उसलाई चाहिँ विद्रोह गर्छन्, यस्तो आफ्नो श्रीमानको क्रिया नगर्ने, यस्ता आइमीले छोको खान हुन्न, यसलाई चार पाटा मोडेर चाहिँ गाउँ निकाल्न पर्छ भन्छन्। उनी हलचल हुने। त्यति हुँदा पनि किनभने उनले भन्छन् हिजो यो समाजले, उनको यो कुरा चाहिँ मलाई मन परेको थियो, हिजो यो समाजले मलाई गोठबाट बस्न दिएको थियो, मेरो आमा छोरालाई गोठबाट निकाल्दा पनि हेरेर बस्ने समाज कहाँ गयो, आज मलाई क्रिया गर भन्ने म व्यवहारिक रूपले टुटिसकेँ, रुद्र सुद्र म जान्दिनँ, भनेर उनले चाहिँ विद्रोहको भाव जब प्रकट गर्छिन् त्यतिखेर समाज एकातिर, उनी एक्लो महिला एकातिर भएकी हुन्छन् र आफ्नो छोरो लिएर एउटा पार्टीमा बस्छिन्। पार्टीमा बस्न बाध्य बनाइएको थियो, यो समाजले उनलाई पार्टीमा बस्न बाध्य बनाएको थियो। भोको पेट पनि छोरालाई मेलाबाट ल्याएको खाजाहरू खुवाएर होइन पालेकी थिइन् र त्यो परिवेशमा उनले क्रिया गर्न नमान्दा चार पाटा मोडेर गाउँ निकाल्ने कोसिस गर्छन्। त्यही चार पाटा उनी मन्दिरका ढोकाहरू बन्द गर्छन् अनि उनले भन्छन्, हे भगवान्, उनी एक्लै रुन्छन् किनभने हे भगवान्, भगवान् भनेको त भलो गर्ने हो, सबैको रक्षा गर्ने हो, म यस्तो दुखी मान्छेलाई भगवान्ले साथ दिँदैनन् भनेर उनले अनेक पुकारा गर्छिन् र आमा छोरा उनीहरू टक्दैनन्। र त्यत्तिकैमा एउटा भगवान् भन्ने आफ्नै रुद्र सरले पढाएको विद्यार्थी त्यहाँ उपस्थिति हुन्छ र उसको भूमिका एकदम राम्रो छ। ऊ चाहिँ कानुनबाट लन्डन गएर पढाइ पुरा गरेर आइसकेको बच्चा हुन्छ। उनले गुरुआमा नमस्कार भन्छन्, नमस्कार भन्छन् अनि म रुद्र सरको विद्यार्थी भनेर चिनाउँछन्। अनि उसले चाहिँ भन्छ, म समाजको बुझ्छु गुरुआमा, हजुरलाई रुद्र सरले, अनि रुद्र सर एकदम राम्रो मान्छे हो, तर पनि सबैजना विद्यार्थीलाई इमान्दार टिचरको रूपमा उहाँ चिन्नुहुन्छ, समाजमा इज्जत छ, तर पनि हजुरहरूपट्टि अन्याय गर्नुभएको छ, म यो अन्याय खप्न सक्दिनँ भन्छ। र उसले चाहिँ त्यति धेरै विश्वास गरिसकेकी हुन्न, किन सबै मान्छे एक भएर लागेका छन् समाजमा, ऊ पनि भन्छ। अनि उसले चाहिँ आफ्नो घर लान रिक्वेस्ट गर्छ गुरुआमालाई। अनि पछि यस्तै उसले अनेक अनुनय विनय गरेपछि उनी जान तयार हुन्छन्। र हरिविनोदको परिवार, उसको एउटा छोरा अमेरिकामा इन्जिनियर पढेर सकेको हुन्छ, अर्को वकिल, उनीहरूको आफ्नो आफ्नो हुन्छ। अनि हरिविनोदको परिवारले उसलाई साथ दिन्छ। हरिविनोदको परिवारले यस्तै गरेर उसले एसएलसीसम्म आमाको एक्लो पाखुराको घरले पढाएर राम्रो नम्बर, उत्कृष्ट नम्बर ल्याएर विशिष्ट श्रेणीमा उसले पास गरेको हुन्छ। त्यसपछि हरिविनोदले चाहिँ उसलाई डक्टर एमबिबिएससम्मको फ्रीमा पढाउने घोषणा गर्छ र एमबिबिएससम्मको पढाइदिन्छन्। त्यसपछि पढाउने बाचा गरेको हुन्छ, साथै उता मुद्दा पनि लडिरहेको हुन्छ र उनले कानुनमा गएर मुद्दा दिनुपर्छ भन्छन् हरिविनोदका छोराले र उसले होइन, हरिविनोदका छोराले उसले मुद्दा दिनपछि पुलिस प्रशासनले उल्टो भगवान्लाई पनि थर्काएका हुन्छन्, खबरदार म थुनिदिन्छु तिमीहरूलाई, के गरेको यस्तो भने, किनभने उनीहरूले पैसा खाएका छन्। अनि उसले चाहिँ नम्र भएर भगवान्ले बोल्छ, बोल्दा पनि उनीहरूले अनेक प्रशासनमा अनेक अन्याय विनय गर्दाखेरि पनि एउटा महिलाको केही पनि लाग्दैन, उनीहरूको केही पनि लाग्दैन। त्यसपछि भगवान्ले अर्को एसएसपी सरको नम्बर ल्याउनुहोस् भनेर बल्ल बल्ल एसएसपी सरको नम्बर पत्ता लगाएर फोन गर्दछन्। फोन गरेपछि उनले भन्छन्, म कानुन विषयबाट स्नातकोत्तर अध्ययन गरेर फर्केको छु, यसरी गरिब निमुखाको उसमा पक्षमा वकालत गर्नको लागि, निःशुल्क वकालत गर्नको लागि म आएको हुँ सर, यसो यसो भयो, एउटा महिलालाई यसो यसो गरियो भनेर रिक्वेस्ट गरेपछि त्यो एसपीले त्यो कुरा सुनिन्छ र त्यसपछि को हो त्यहाँ पुलिस, तपाईँले त्यहाँ उजुरी दर्ता गर्नुहोस्, को हो त्यो पुलिस प्रशासन भनेर गर्छ। त्यहाँको असैलाई उतिखेर उसले अर्को ठाउँमा सरुवा गरिसकेको हुन्छ। त्यसपछि उसले पुलिस प्रशासनले पनि निहुरिएर भनेर उसको केस चाहिँ बुझिलिन्छ। अनि पछि अर्को दिन थाहा हुन्छ कि पुलिस प्रशासनले समाजसँग मिलेर पैसा खाएर उसलाई चाहिँ पठाएको हुन्छ अनि सबै समाज त्यतैतिर लागेको हुन्छ। त्यसपछि भगवान्ले अर्को डिएसपीहरूले पनि उसलाई परैबाट नमस्कार गरेर पछि समाजमा को कोले अन्याय गर्छन् 20 जना जतिलाई थुनेर राखेको हुन्छ। र छोरा पढ्दै हुन्छ, एमबिबिएस गर्छन्। एमबिबिएस गरिसकेपछि उनीहरू अब काठमाडौँमा फ्ल्याट लिएर छुट्टै बस्न थाल्छन् आमा छोरा। यसैमा उसको असलको छोरो असल हुन्छ, असल मान्छे पनि असल, बानी बेहोरा पनि असल भएको हुन्छ, उसले दुःख सुख सबै बुझेको हुन्छ र आफ्नो सेवा चाहिँ गरिब जनता, निमुखा जनतामा स्वास्थ्य निःशुल्क सेवा गर्ने विचार गरेको हुन्छ। उसलाई हरिविनोदले पनि बडा भन्छ, हरिविनोद बडाज्यू भन्छन् उनीहरूले। र हरिविनोदले पनि जब तिमीले मैले भनेको गरिब दुखीको सेवा गर्छौ तब मेरो सपना पुरा हुन्छ, मलाई अरू केही ऋण तिर्न पर्दैन भनेर पढाएका हुन्छन्। उसले पनि त्यही अनुसार गर्छ। यस्तै क्रममा उसको चाहिँ एकजना आफ्नै क्लासमेट, पहिला चिनजान नभएको साथी निर्जना भन्नेसँग विवाहको कुरा चल्छ। उसको साथीले ल्याउँछ अनि उसकी आमाले भन्छन् यस्तो धनीको छोरी हामीलाई दिन्छन् र भनेर यमुनाले भन्छन्। अनि किन नदिने, हुन्छ असल जस्तो असल पनि त हुन पर्यो नि यतिको मान्छेलाई भनेका हुन्छन्। उनीहरू त एउटा भाडामा बसेका हुन्छन्। ऊ धनी बाउकी छोरी विवाह हुन्छ। जब विवाह हुन्छ, बुहारी विवाह हुन्छ, तब त्यो घरमा फेरि अब सुखका दिन आयो कि यमुनाको सुखको दिन आयो कि भन्ने हुन्छ। तर उसको सुखको दिन आउन, अब त अलिकति पढ्दाखेरि अलिकति अब राम्रो छ कि भन्ने हुन्छ। फेरि दुःख उत्कर्षमा पुग्छ। फेरि सासु बुहारीको क्रम नमिल्ने, र आमालाई अनेक लाञ्छना लगाउने बुहारीबाट र छोरालाई पनि हामी छुट्टै बसौँ, अब यसरी यो बुढीसँग बस्ने होइन, यो अलक्षिणी बुढी यताउति भन्ने कुरा हुन्छ। त्यसपछि छोरालाई अनेक अनुनय विनय गर्छ, छोराले त्यतिखेरसम्म सुनेको हुन्न र छोरालाई उनीहरू दुइटै डक्टर हुन्छन्। डक्टर भएको बेलामा उसलाई ससुरालीबाट पनि केही सम्पत्ति आर्जन भएको हुन्छ, हस्पिटलहरू उनीहरू, र बुढी आमालाई चाहिँ घरमै घरका सारा धन्दाहरू गर्ने, चिया पकाउने हुन्छ र आमाको बदनाम उनले गरिरहेकी हुन्छन्। निर्जलाले काम गर्ने केटी बुढीले आमालाई काम गर्नेको संज्ञा दिन्छन्। त्यति गर्दा पनि छोरा असलले उसैको अगाडि प्रतिकार गर्न सक्दैन, ऊ नबोलिकन बस्छ। पछि चाहिँ श्रीमतीलाई पछि हप्की दप्की त गर्छन् नै। त्यस्तै क्रममा यस्तै गरी गरी उनीहरूको जीवनचर्या सुरु हुन्छ। त्यसपछि निर्जलाकोबाट सन्तान जन्म हुन्छ, छोरा र छोरी होइन, पहिला छोरा अनि छोरीको जन्म हुन्छ। त्यसपछि तीलाई लालन पालन गर्ने सबै कुराहरू सासु आमाले नै गरेकी हुनुहुन्छ। अनि त्यसपछि उनीहरूले एक दिन भन्छन्, त्यसपछि समस्या समाधान हुन्छ। दुई चार दिन उनीहरूको घर परिवार अति राम्रो हुन्छ। 15-16 वर्षसम्म उनीहरू अति राम्रोसँग बस्छन्, अति राम्रो हुन्छ। उसले निर्जलामा पनि परिवर्तन आउँछ, एक्कासी सम्मान गर्न थाल्छ, श्रीमानलाई सम्मान गर्ने बच्चा भइसकेपछि। अनि सायद उसले बच्चाको पीडा बुझेर होला कि भनेर श्रीमान पनि मक्ख परेको हुन्छ। घर परिवार अति राम्रो, अति सुन्दर घर परिवार हुन्छ। त्यस्तै क्रममा एक दिन असलाले छोरीको नाम असला, छोराको नाम निर्जल हुन्छ। असलाले चाहिँ उनीहरू एसएससी पनि पास हुन्छन्, 12 पास भइसक्छन्। छोरो निर्जल चाहिँ म पनि मम्मी जस्तो ठुलो डक्टर बन्छु भनेर चितवन मेडिकल कलेजमा डक्टर पढ्छ भने छोरी असला चाहिँ खाद्यान्न सम्बन्धी पोषण युक्त उसमा पढ्छु, म डक्टर पढ्दिनँ भनेर ब्याचलर पास गरिसकेकी हुन्छन्, पढ्न लागेकी हुन्छन्। त्यसपछि एकछिन साथीकोमा जान्छु भनेर उनी स्कुटर लिएर निस्केकी हुन्छन्। त्यसमा हजुरआमाले नजाऊ तिमी अहिले आज नजाऊ, मैले सपना राम्रो देखेको छैन भन्नुहुन्छ यमुनाले। त्यसो पछि उनी पनि त्यसको अगाडि केही लाग्दैन र आमाले पनि साथ दिन्छन्, होइन यस्तो आडम्बरी कुरा गरेर हुन्छ भनेपछि अनि उनी जान्छन्, नजाऊ हजुरआमाले नजाऊ भन्दा भन्दै पनि उनी जान्छन्। गएपछि उनको चाहिँ मृत्यु हुन्छ। त्यसपछि फेरि सासु बुहारीको फेरि झगडा, यो अलक्षिणी बुढी, यो बोक्सी बुढी, यसले आफ्नो घरकालाई पनि खाइ, बाउलाई पनि खाइ, सबैलाई खाइ, अहिले मेरो छोरी खाइ भनेर उनलाई चाहिँ एउटा रोग लागेको हुन्छ। त्यो रोगमा अनि त्यसपछि सासु बुहारीको फेरि झगडा सुरु हुन्छ। त्यसपछि श्रीमान पनि घरिघरि होइन म आमालाई छोड्दिनँ तिमीलाई छोड्छु भन्ने जस्तो कुरा हुन्छ। त्यसपछि पछि ऊ पनि निर्जलाको हटको अगाडि असलको पनि केही लाग्दैन र पछि उनीहरूले मन्दिरमा कतै लाने भनेर आमालाई घुमाउन लाने भनेर लिएर गएका हुन्छन् गाडीमा। गाडीमा लिएर जाने क्रममा उनीहरू खुसी नयाँ साडी लगाइदिएर होइन खुसी बनाएर लिएर गएका हुन्छन् पशुपतितिर। अनि आमा त मानेकी हुन्नन् पहिला, निर्जलालाई म गएपछि बुहारीलाई अप्ठ्यारो होला म जाँदिनँ भन्छन्। अनि होइन उसैले असलले फकाउँछ, होइन आमा तपाईँलाई बुहारी पनि माफ माग्छु भनेपछि हजुरसँग सरी भन्छु भनेपछि मैले गल्ती गरेँ, मैले आमालाई सासु आमालाई चाहिँ धेरै गरेँ, घरि दाँत झार्ने घरि चाहिँ अनेक अवहेलना गर्ने भने म यसको प्रायश्चित गर्न मन्दिरमा गएर पशुपतिको मन्दिरमा गएर प्रायश्चित गर्छु, मन्दिरमा घुम्न जाउँ भनेर लिएर गएका हुन्छन्। अनि घुम्न लिएर जान्छन्। छोरा असललाई भित्रभित्र खुल्दुली भइरहेको हुन्छ। अनि आमा प्रेसरको औषधि खानुभयो भनेर सोध्छन्। अह बाबु मैले त बिर्सेछु, तपाईँ त बिर्सिनुहुन्छ नि अनि निर्जलाले भन्छन्। अनि छोराले कति माया मान्ने आमालाई भन्छन्। अनि त्यसपछि उसलाई लट्ठ्याउने औषधिको टप्लेट खुवाइएको हुन्छ। खुवाइएपछि बोरामा हालेर उसलाई बागमतीको पुलमा लगेर आमालाई राख्छन्। आमालाई राखेपछि उता छोराको होसचेत उठ्छ। छोरालाई चाहिँ त्यसले भतभती पोलिरहेको हुन्छ। अनि भोलिपल्ट आएर आमा छन् कि छैनन् भनेर हेरेका हुन्छन्, उनीहरूले देख्दैनन्। उनीहरूले नदेखिसकेपछि अनि एउटा सबै खोज्दै पुलिस प्रशासनमा पनि फोन गर्छन्, यतिखेर आमा पशुपतिमा जानुभएको, आमा भेटिनु भएन भनेर जताततै फोन गर्छन्। पुलिस प्रशासनमा फोन गर्दा पनि केही देखिन्न। अनि एउटा बेवारिसे लास त्यहाँ जलाइरहेको हुन्छ। त्यो लास हेरेर अनि नाम सोध्छन्, नाम पनि यमुना नै भएको हुन्छ। अनि कपडाहरू पनि आमाको जस्तो साडी, अनि त्यो थाहा पाएर यही नै हो मेरो आमा भनेर आमा मरेको खबर गर्छन् विराटनगरमा। उनीहरू काठमाडौँ आएका थिए घुम्न। खबर गर्दा के भएर मऱ्यो भन्दा प्रेसर थियो, सुत्नुभएको थियो, सुतेको सुतै हुनुभयो भन्छन्। अनि अनेक गरेर उनीहरूको काजक्रिया सम्पन्न गर्छन्। 1000 जति मान्छे बोलाएर काजक्रिया सम्पन्न गर्छन् र आमा मर्नुभयो भनेर बरखी बारेर डाक्टर असल पनि बसेका हुन्छन्। यस्तै क्रममा ती बुढी आमालाई एउटी त्यस्तै बुबाबाट पीडित, बुबाबाट अपहेलित नारी रश्मिले भेट्टाउँछिन् र उनी पनि बुबाबाट भागेर आश्रममा बसेकी हुन्छिन्। पछि पढ्दै गएर उनले चाहिँ भोलि मात्र उनको लन्डन जाने फ्लाइट हुन्छ। बिचमा चाहिँ यताबाट जाउँ कि बाटो, त्यो कुचाको बाटो मुनि पुल मुनिबाट जाउँ कि भनेर अन्यलमा सास सास गरिरहेको हुन्छ। उनी धेरै हतारमा हुन्छिन्। गर्दाखेरि पुल मुनिबाट जाने निर्णय गर्छिन्। पुल मुनिबाट जाँदाखेरि बोराको एउटा उसले हात माङले उसलाई स्कुटरको उसले ठ्याक्क समातिएको हुँदो रहेछ। बोरामा त्यो स्कुटरको ऊ अड्किएको हुन्छ ला। अनि उनी खङ्ग्रङ्गै हुन्छन्, यहाँ त भूत आउँछ भन्थ्यो, नभन्दै भूत रहेछ क्या भनेर उनी खङ्ग्रङ्गै हुन्छन्। हुन पनि हो होइन, अलि रिमरिम अँधेरो छ, एक्लै छ केटी मान्छे, स्कुटर लिएर हिँडेको छ, त्यो डर लाग्नु स्वाभाविकै हो। तर पनि उनले चाहिँ यसो गरेर हिँड्दा मान्छेको हातको औँला देख्छिन् बोरामा अड्किएको। अनि स्टार्ट गर्छिन्, स्टार्ट हुँदैन। अनि त अब यो बोरामा के रहेछ भन्दा यसो हात चरचरी फुटिएका, खुट्टा चिटचिट भएका आमा यसो आफूसँग आश्रय मागेको जस्तो हुन्छ। अनि उनले यसो हेर्छिन् त्यहाँबाट, अनि निकाल्न खोज्छिन्। अनि काठमाडौँको ठाउँमा होइन साधन लिएर धेरै मान्छेहरू हिँडिरहेका हुन्छन्, ती मान्छेहरूसँग पनि उनीहरूले अनुनय विनय गर्छिन्, तर कोही पनि नआउने, यस्तो टेन्सनमा नफस्ने भन्छन्। र बाहिरी मान्छेले देख्दाखेरि फोहोर पनि मिर्काउन आएको महिला रहेछ कि भनेर सोचेर उनलाई हेर्दै नहेरी गरेका हुन्छन्। त्यसरी अब के गर्ने त, के गर्ने त, यो कसरी खोल्ने त, बोराको मुख मान्छेको आकृति जस्तो छ भनेर हेर्छिन्। हेरेपछि अनि उनले आफूले सम्झिन्छन् स्कुटरमा, ए स्कुटरमा मेरो चाहिँ कैँची छ एउटा भनेर कैँचीले काटेर त्यो बोरामा भएको महिलालाई निकाल्छिन्। हो, उनले एउटी आमाको जन्म दिइन्। किन कोहीले चाहिँ गर्भमा राखेर जन्माएको सन्तानबाट बोराबाट निकालिएको आमा नै बेस हुन्छ। अनि उनले चाहिँ आफ्नी त्यसमा यमुनाको रूपलाई आफ्नी आमाको रूप सम्झिन्छन्। अनि आफ्नो आमालाई पनि, उसको आमालाई पनि बुबाले त्यस्तै गरेर रक्सी खाएर लकटेर त्यस्तै गरेर आमाको मृत्यु भएको हुन्छ र ठ्याक्कै आफ्नी आमाको रूप देख्छिन्। र भोलि आफ्नो फ्लाइट छ, आज के गर्ने त त्यो आमालाई, अब भोलि आफू लन्डन जाँदैछ र उनले चाहिँ अखण्ड भण्डारीलाई बोलाएर पशुपतिको आर्यघाटमा लगेर बुझाउँछिन् र अखण्डलाई, दाइ मैले एउटी आमा ल्याएको छु, आमाको सबै राम्रो हेरचाह तपाईँले गर्नुहोस् भनेर छोडेकी हुन्छिन्। अनि त्यसपछि आमाले छोडिसकेपछि अनि त्यो आश्रममा बस्ने ओर्ने गर्छिन्, उनी त्यहीँ बसेकी हुन्छिन्। त्यसपछि अखण्ड भण्डारी पत्रकार जुन हुनुहुन्छ र उहाँले सोधखोज आमासँग हाँसो गर्ने, ठट्टा गर्ने, रमाइलो गर्ने गर्नुहुन्छ। उहाँले पहिला त सोध्न हिचकिचाउनुहुन्छ, तर पछि बिस्तारै बिस्तारै फकाइ फकाइ सबै कुराहरू सोध्नुहुन्छ र उहाँले सबै आफ्ना कथा, यी सबै मैले भनेका कथाहरू उहाँले भन्नुहुन्छ। तर अन्तिममा तपाईँलाई त्यो बोराबाट, यहाँ बोरामा हुत्याउने मान्छे को हो त, त्यसमा एउटा प्रश्न चिन्ह बाँकी रहन्छ र आमाले सबै कुरा भन्नुहुन्छ, तर आफ्ना सन्तानले गरेको गल्ती भन्न सक्नुहुन्न। बुवा आमाहरू, हाम्रा अग्रजहरूले किन आफ्नो छोराबुहारीको बारेमा उहाँलाई ठुलो बढाइ गर्नुपर्छ। हामी आमाहरूलाई पनि सायद त्यही हुन्छ, फेरि छोराको गल्ती पनि लुकाइ सिपाइ गर्न सक्छौँ, सबैको समस्याहरू हामी भन्न सक्छौँ, तर छोराछोरीको गल्ती देखाउन सक्दैन, उहाँले पनि सक्नुहुन्न। अनि उहाँले बताउनुहुन्छ, छोरा आमा नरिसाउनुहोस् है, म तपाईँलाई एउटा क्वेसन सोध्छु भन्दाखेरि अनि उनले विराटनगरको हस्पिटल देखाउँछिन्, छोराको हस्पिटल, डाक्टर असल्ला, बुहारी निर्जला। अनि सबैजना पत्रकार पनि दङ्ग पर्नुहुन्छ, छोरा बुहारी यत्रो साँच्चमा यस्तो छ, आमाको स्थिति के रहेछ त यो? अनि सबै कुरा उहाँले श्रीमानले गरेको पीडा भन्नुहुन्छ, हजुरबुवा हजुरआमाले भोगेको, मामा माइजूले गरेको सबै कहानी बताउनुहुन्छ, तर छोराको कमजोरी बताउन सक्नुहुन्न र छोरा भएको ठाउँमै पठाउनुहुन्छ। अनि अखण्ड भण्डारी जानुहुन्छ हस्पिटलमा, रोइ रोइ पुग्नुहुन्छ। हस्पिटलमा पुगेपछि के हुन्छ भने त्यसपछि एकदम ऐस आराम भएको भवन होइन, पुरा 12-15 जना डाक्टर असलाको उसमा काम गर्ने डक्टरहरू पुरै कजा उहाँ चाहिँ गरेर बस्नुभएको, अरू हस्पिटलहरू फोहोर हुन्थ्यो, कुनै त्यस्तो नै पालो कुर्न पर्ने। अनि त्यसपछि 5 मिनटको समयभन्दा दिन सक्दिनँ भन्नुभयो उहाँले। त्यसपछि बेलुकालाई बोलाउनु भयो। अनि सबैले सोध्छन् एमआरओ हजुर हजुर के उहाँ भनेर सोध्छन्, होइन मेरो भेट्ने काम छ पर्सनल भनेर भन्छन्। अनि असल पनि मान्छे असलै थिए, किन सबैसँग नम्र भावुक स्वभावका डक्टर थिए उनी। अनि बेलुकालाई टाइम दिएका हुन्छन्, बेलुका आउनु सक्नुहुन्छ, सरी म भ्याउन सकिनँ भन्छन्। अनि त्यसपछि कुरा गर्दै जान्छन्, चिया खान्छ। उनले आमाको बरखी 6 महिना भइसकेको हुन्छ आमा मरेको, बरखी बारेर सेतो कपडा लगाएर चिया पनि नखाने गर्छन्। उनलाई चिया मगाउँछन्, अखण्डलाई चिया खुवाउँछन्। आफू किन चिया खानु भन भन्दाखेरि म आमाको बरखी बारेको छु भन्छन्। तपाईँको आमा बित्नु भएको भनेर, हजुर के भएर भन्छन्, प्रेसर थियो उहाँलाई भनेर उनी ढाँटेका हुन्छन्। अनि त्यसपछि आफ्नो फोटो, हातको फोटो आफूले आमासँग पशुपतिमा खिचेको फोटो रहेर हेर्छ, तपाईँको आमा बित्नु भएकै हो त भनेर सोध्छन्, हो भन्छन्। ऊ चाहिँ अलि उनले हुन्छ। अनि यो फोटो कसको? तपाईँको आमाको हो भनेर सोध्छ। हजुर हो। अनि यो कहिले खिच्नुभयो भनेर ऊ छर्लङ्ग झसङ्ग हुन्छ। झसङ्ग भएपछि अनि त्यसपछि अनि उहाँ 15 दिन अगाडि हो, अनि कहाँ हुनुहुन्छ उहाँ भनेर सोध्छ। अनि त्यसपछि के के भएको भनेर सबै उनको मुखले फेरि डाक्टर असलकै मुखबाट अखण्डलाई थाहा हुन्छ। त्यसपछि अनि अब सारा क्रिया त गर्नुभयो तपाईँले, अब समाजलाई के भन्नुहुन्छ त? आमा जिउँदो हुनुहुन्छ, कसरी लैजानुहुन्छ भन्छ। ऊ रल्ल पर्छ र मसँग यसको एन्सर छैन हजुर भनेर हात जोड्न पुग्छ र उसलाई आफ्नो कुकृत्यको भतभती खोल्छ डाक्टर असललाई। अनि त्यसपछि ऊ नाति भर्खा पुग्छ। तपाईँलाई नाति हेर्न मन छ आमा भन्छ। हजुर भन्नुहुन्छ आमाले। त्यसपछि नाति पनि चितवन मेडिकल कलेजको ढोका ढङढङ पार्दा ऊ लम्बसार परेर बिस्तारामा बुकहरू छरिएको हुन्छ नातिको। त्यसपछि लम्बसार परेर सुतेको हुन्छ। त्यसपछि बाबु सन्चै छौ भन्दा चिया खाने नि भनेनौ भनेर उसले जिस्काएको हुन्छ अखण्ड भण्डारीले। अनि होइन खाउँ न त, ए म त भन्नै बिर्सेछु भनेर अनि उसले चिया पकाउन जान्छ। अनि म खान्न हाँसो गरेको भन्छन् उनले अखण्डले। भन्दाखेरि त्यो फोटो पनि उनले नातिलाई पनि निर्जललाई पनि देखाउँछन्। देखाउँदाखेरि मेरो हजुरआमा भनेर ऊ भावुक भएर रुन थाल्छ। अनि बितिसक्नुभयो भयो अब। अनि उहाँको बारेमा तपाईँलाई थाहा छ भने उहाँ जुठेल्लोमा नमाजी फालिएको थोत्रो भाँडो हो, उहाँको बारेमा मलाई नभन्नुहोस्, मलाई नसम्झनुहोस् भनेर नाति रुन थाल्छ। अनि तपाईँको हजुरआमा जिउँदो हुनुहुन्छ नि त, म भेटाइदिन्छु उसले भन्छ। अनि ऊ पत्याउँदैन। अनि नपत्याउँदा उसले फोटो झिक्छ र ऊ त्यहीँ फेन्ट हुन्छ। फेन्ट भएपछि फेरि त्यही पत्रकारले उसलाई पानी छम्केर ल्याएर बचाउँछ। त्यसपछि उसले चाहिँ आइडिया, अनि तपाईँको आमा हजुरआमा मलाई ल्याइदिनुहोस् यताउति भन्ने कुरा उसले गर्छ। तपाईँको हजुरआमा मैले त्यसरी दिन्न, तपाईँको परिवारलाई सच्याउनु पर्छ। तपाईँको परिवारलाई सच्याउनु सक्नुभयो भने बुवा मम्मीलाई सच्याउनुहोस्, सच्याउ तिम्रो अनि बल्ल दिन्छु बाबु निर्जल भनेर उसले भनेको हुन्छ। ल त्यसो भए म एउटा आइडिया रोज्छु त नि भनेर बर्थडेको दिन उसले बुबा मम्मीलाई बोलाउँछ र पशुपतिको आर्यघाटमा उसको 3 दिनपछि फलस्वरूप उसलाई यो मौका पनि जुटेको होला। 3 दिनपछि उसको बर्थडे रहेको हुन्छ। जब पत्रकारलाई उसलाई हजुरआमा जिउँदो हुनुहुन्छ भन्ने थाहा हुन्छ, बर्थडे भएको हुन्छ। अनि उसले चाहिँ एउटा चिठी उतिखेर टाइप गर्छ, बुबा मम्मी, आदरणीय बुवा आमा, साष्टाङ्ग दण्डवत, यसरी मेरो जन्मदिन परेको हुँदा पशुपतिको आर्यघाटमा का वृद्ध आश्रममा यो पालि मैले मनाउने विचार गरेको छु। त्यही नै गएर हाम्रो हिन्दू धर्म परम्परा अनुसार मेरो जन्मदिन मनाउनु हो, हजुरहरूको उपस्थितिको लागि आशा गर्दछु भनेर बुवा आमालाई चिठी सेन्ड गर्छ उतिखेरै। अनि आफू पनि तयारी हुन्छ। अनि जन्मदिनको भव्य तयारी त्यहाँ भएको हुन्छ त्यो बेलामा। अनि त्यसपछि त्यसै गरी उसका बुबा आमाले पनि ओके भन्छन्। अनि मेरो छोरो त यस्तो वृद्धाश्रमको सेवा गर्छ यताउति भन्ने कुरा भन्छ। त्यो कुरा चाहिँ भइरहेको हुन्छ बुबा आमामा। बुबा आमा पनि आउनुहुन्छ सबैजना त्यहाँ। त्यस्तो जन्मदिन कहिले पनि मनाइएको हुन्छ वृद्धाश्रममा आएर। अनि त्यसपछि जन्मदिन मनाउँदै गर्ने क्रममा मैले आज छोरालाई उपहार ल्याएको बुबा आमाले उपहार दिन्छन् र मैले आज बुबा मम्मीलाई पनि अमूल्य उपहार दिन लागेको छु भनेर छोराले बुबा आमालाई दिन्छ। अनि बुबा आमालाई दिएपछि चाहिँ त्यो भित्र के उपहार रहेछ भन्दा त्यही बोरा पोको पारेर छोराले बाबु आमालाई दिन्छ होइन। अनि त्यसपछि बुबा आमालाई पनि आत्मा पहिला थाहा भएको हुँदैन हजुरबुवा त्यहाँ हुनुहुन्छ भनेर। पछि हजुरबुवाको आगमन हुन्छ, उनीहरू दुइटै वाक्क पर्छन्, बोल्न सक्दैन। आमाले नै सोध्नुहुन्छ सन्चै छौ भन्नुहुन्छ। अनि त्यसपछि कति दुब्लाएको त नि तिमी पनि कामको धमनी रहेछ भनेर बुहारीलाई भन्नुहुन्छ। त्यसपछि नातिले गर्दा त्यो उनीहरूको संयोगान्त मिलन हुन्छ र उनीहरूले कहिल्यै बाबु आमालाई हेला नगर्ने साथ आमालाई लिएर जान्छन् र कथा अन्त्य हुन्छ।